Good morning, sir.
Yes.
Morning morning बाबु। ल हामी सुरु गरौँ ल। हामी कहाँ के पढ्दै थियौँ बाबु भन त? हेर त यहीँसम्म पढायो हो हिजो, सम्झ त एकचोटि।
Yes, sir.
EM1। ल आज एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु तिमीहरूलाई ल। यो फर्मुला पनि मलाई प्रुभ गर्न बाँकी छ है बाबु। दुईटा स्फेरिकल क्यापेसिटरको बिचमा यो दुईटा पिक्चर हिजो बनाएको छु कि छैन एकचोटि सम्झ त बाबु हिजो।
छ सर।
हो, गुड गुड। यो यस दुइटै फर्मुला हुन त प्रुफ चाहिँ जरुरी छैन, त्यही पनि म प्रुफ चाहिँ गरिदिन्छु किन तिमीहरूलाई अब मनमा हुन्छ नि कसरी आयो के आयो।
बनाएछ।
र हामी स्फेरिकल गरेपछि हामी त्यसपछि सिलिन्ड्रिकल पनि गरेर बाँकी छ। तर तिमीहरूलाई म के बुझाउँछु ल, के बुझाउँछु भन्दाखेरि जस्तै क्यापेसिटरलाई हामी चार्ज र डिस्चार्ज गर्न मिल्छ बाबु। र एउटा कुरा एकचोटि अझै केही कुरा सुनाउँछु म, जुन कि बिपी क्याचेसमा धरानमा सोधेको क्वेसन हो। धरानमा के सोधेको थियो भन्दा जस्तै अस्ति हामीले के पढ्यौँ याद होला तिमीहरूलाई, दुईटा चार्ज छ Q1 र Q2। यो दुईटा चार्जको बिचमा डाइलेक्ट्रिक स्ल्याब राख्नुभयो भने हेर्नुहोस् त, यसको थिकनेस भनेको T थियो, डाइलेक्ट्रिक कन्स्ट्यान्ट के थियो। यो दुईटा चार्जको बिचमा तपाईँले डाइलेक्ट्रिक स्ल्याब राख्दाखेरि फोर्सको फर्मुला हामी पढिसकेका छौँ, याद छ बाबु? अस्ति नै पढेको फोर्सको फर्मुला के थियो भन त? फोर्सको फर्मुला थियो Q1 Q2 by के थियो भन त? 4 pi epsilon naught R minus T plus T root under के को होल स्क्वायर, यो फर्मुला थियो हैन।
R minus T plus K.
त्यस्तै आज मेरो कुरा के छ भन्दाखेरि सर मेरो फर्मुला आजको के छ भन्दाखेरि दुईटा क्यापेसिटर प्यारलल प्लेट क्यापेसिटर छ हामीसँग, दुईटा प्यारलल प्लेट क्यापेसिटरको बिचमा डाइलेक्ट्रिक स्ल्याब राख्दाखेरि हाम्रो फोर्सको that is dielectric कन्स्ट्यान्टको that is क्यापेसिटेन्सको formula के हुन्छ बाबु? सो तपाईँहरू हेडिङमा लेखिदिनुहोस् त सबैजना, हेडिङमा लेख त बाबु क्यापेसिटेन्स, हेडिङमा लेख capacitance between two parallel plate capacitor, capacitance between two parallel plate capacitor when कसकोबाट disturb आइरहेछ बाबु बन्द गर्नु। मैले के भने सुन सुन, क्यापेसिटेन्स म यहाँ लेखिदिन्छु, सबसे राम्रो लेखेकै राम्रो, तपाईँहरूलाई सजिलो हुन्छ।
सर फेरि भन्नु।
Capacitance between two parallel plate capacitor, capacitance between two parallel plate capacitor when dielectric slab is placed between them. भन्नाले दुईटा प्लेटको बिचमा डाइलेक्ट्रिक स्ल्याब राख्छु भने क्यापेसिटेन्सको भ्यालु कति आउँछ बाबु? हेर त दुईटा प्लेट बनाऊ सबैजना। मेरो क्वेसन के हो तपाईँहरू बुझ्नु भएको छ? हेडिङमा के हो हाम्रो? दुईटा प्यारलल प्लेट छ, सबैजना बोल त दुईटा के छ? प्यारलल प्लेट छ बाबु। मैले एउटालाई अर्थिङ गरेको छु र एउटालाई पोजिटिभ टर्मिनलसँग जोडेको छु। यो प्लस क्यू हो, माइनस क्यू हो। इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ higher potential to lower potential, अनि एरिया अफ इच प्लेट भनेको ए हो, त्यो त थाहै छ तपाईँहरूलाई। मैले बिचमा के गरेँ थाहा छ बाबु? एउटा डाइलेक्ट्रिक स्ल्याब राखेको छु। हेर, एकचोटि धरानको जाँचमा सोधेको है बाबु, इम्पोर्टेन्ट कुरा हो।
धरानमा अलिकति खतरनाकै क्वेसनहरू सोध्थ्यो क्या पहिला। डाइलेक्ट्रिक कन्स्ट्यान्ट के छ बाबु? यसको थिकनेस टी मानेको छु मैले, दुईटाको सेपरेसन are छ बाबु। हेर्नुहोस् त सबैजना, बिचमा मैले एउटा स्ल्याब राखेको छु बाबु। ल तिमीहरू कोही भन्न सक्छौ बाबु, दुईटा प्यारलल प्लेट क्यापासिटरको बिचमा डाइलेक्ट्रिक स्ल्याब राख्दाखेरि हाम्रो क्यापासिटेन्सको फर्मुला कति हुन्छ भन्न सक्नुहुन्छ? कोही ट्राई गर्नुहुन्छ एकचोटि तपाईँहरू? यो चिज पहिला कतै सुनेको थियो बाबु? भन्न त सुनेको छैन होइन, कलेजमा पठाउँदैन यस्तो कुराहरू। हाम्रो फर्मुला के छ? एप्सिलन not ए लेखिदेऊ त सबैजना बाबु। हाम्रो फर्मुला के छ? माथि लेख, epsilon naught A by D minus T bracket 1 minus 1 by K. हो बाबु, धेरै इम्पोर्टेन्ट फर्मुला हो यो। Epsilon naught A by D minus T bracket 1 minus 1 by K. T भनेको थिकनेस हो, के भनेको डाइलेक्ट्रिक कन्स्ट्यान्ट हो, याद गर। अब स्टुडेन्टले मलाई क्वेसन सोध्छ, सर यो कसरी आयो, अलिकति एक्सप्लेन त गरिदिनु सर। सबैजना लेख्नुभयो यो फर्मुला?
Yes sir.
एकचोटि सबैजना बोल त बाबु, बोइज एन्ड गर्ल्सहरू। Epsilon naught A by D minus T bracket 1 minus 1 by K भन त बाबु, मैले के भने? Epsilon naught
Epsilon naught A upon D minus T.
A
Bracket
1 minus 1.
हो। अब यो कसरी आएको भन्दाखेरि म अलिकति एक्सप्लेन गर्दैछु, कृपया ध्यान दिएर बोर्डमा हेरिदिनु होला है बाबु। ल मैले के गरेँ हेर, यो दुईटाको बिचमा डिस्टेन्स T1 मानिदिएँ बाबु। यो जुन खाली ठाउँ छ नि बिचमा ग्याप T1 मानिदिएँ, अनि यो डिस्टेन्सले मैले T2 मानिदिएँ, अनि यो ग्यापलाई मैले T3 मानिदिएँ। हेर बाबु, फर्स्ट ग्याप T1, बिचमा T2 अनि थर्डमा T3 मानिदिएँ। हेर्नुहोस् है सबैजना। अनि यो दुईटाको बिचमा डाइलेक्ट्रिक कन्स्ट्यान्टले K1 मानिदिएँ, अनि यो दुईटाको बिचमा K2 मानिदिएँ, यो दुईटाको बिचमा K3 मानिदिएँ। हेर, अनि यो डाइलेक्ट्रिक कन्स्ट्यान्ट त के छँदैछ हामीसँग, यो फर्स्ट खाली K1, बिचमा K2, लास्टमा K3। यो दुईटाको बिचमा पोटेन्सियल डिफरेन्स मैले V1 माने भयो। यो दुईटाको बिचमा पोटेन्सियल डिफरेन्स V1, यो दुईटाको बिचमा V2, अनि लास्टमा मैले मानिदिएँ V3। हेर्नुहोस् है, फर्स्ट ग्याप V1, बिचमा V2, अनि लास्टमा के भन त V3 मानिदिएँ। यो जुन छ नि बिचमा लेखेको यो V2 हो है बाबु, बिचमा V2 हो यो। ल अब यो हेरेर मलाई भन्नुहोस् त सबैजना, हेर्नुहोस् त बाबु, T1 plus T2 plus T3 बराबर D लेख्न मिल्छ बाबु?
मिल्छ।
मिल्छ।
Yes sir.
Very good बाबु। अनि T1 plus यो T2लाई हामी T लेख्छौँ के बाबु? ल भन त, T2लाई किन T लेखेको? बिचमा स्ल्याब छ नि त, डाइलेक्ट्रिक स्ल्याब, त्यसको थिकनेस भनेको T नै हो। सो यहाँबाट तपाईँहरू T1 को भ्यालु के लेख्न सक्नुहुन्छ त? D minus T minus T3। हेर्नुहोस् त, यसरी लेख्न पाउनुहुन्छ। हेर्नुहोस्, सो जहाँ जहाँ T1 हुन्छ नि बाबु, T1लाई D minus T minus T3 लेख्न पाइन्छ क्या। हामी यो लेख्छौँ, हामी अहिले एक्सप्लेन गर्दा गर्दै पहिला यो कुरा बुझ्नुहोस्। यो आयो हाम्रो इलेक्ट्रिक फिल्ड भन्छौँ नि बाबु, इलेक्ट्रिक फिल्डको हाम्रो फर्मुला हो V by D। Distance D छ भने D, तर मानौ डिस्टेन्स T छ, सो let us suppose, अनि V by के भन्छौँ? T भन्छौँ। मानौ कुनै बेला डिस्टेन्स X भन्छ भने V by X भन्छौँ, डिस्टेन्स Y छ भने V by Y भन्छौँ। अनि पोटेन्सियल डिफरेन्सको फर्मुला हामी ET लेख्न पाउँछौँ के बाबु? हेर्नुहोस् है, सो यो पोटेन्सियल डिफरेन्स
सर माथि कति हो sir? T1 plus T2 plus T3 equals to
D हो, D सानो D हो, T1 plus T2 plus T3 भनेको D हो। अनि T2, मैले T2लाई T लेखेको थिकनेस, ठिक छ?
distance.
सर, अनि यो सी ड्यासको फर्मुला कसरी आयो नि?
हजुर सर।
मेरो यहाँ डिस्कनेक्ट भएर म छुटेको थियो।
बाबु म यो सी ड्यास कसरी आयो त्यही कुरा एक्सप्लेन गर्नलाई यति दुःख गरिरहेको छु।
यो सी ड्यास तपाईँहरू नयाँ नयाँ देख्नु भएको छ, कलेजमा पढाउँदैन यस्तो चिजहरू। यो कसरी आयो भनेर यसैलाई एक्सप्लेन गर्नलाई बाबु म यति दुःख गरिरहेको छु है। यो फर्मुलामा एक्सप्लेन गर्छु, टेन्सन नगर। ल यहाँसम्म सबैजना लेख्नु भएको छ भ्यालुहरू? भ्यालु लेख्यो बाबु यहाँसम्म?
Yes sir.
Sir त्यो डी भनेको डिस्टेन्स हो।
डी भनेको डिस्टेन्स हो, तर डिस्टेन्सलाई तिमी जे पनि मान्न मिल्छ के बाबु। जस्तै एउटा प्लेट यसलाई मान्छु, एउटा प्लेट यसलाई मान्छु भनेपछि यो दुईटा बिचको डिस्टेन्स भनेको T1 हुन्छ के। यो डी भनेको हमेसा डी नै हुन्छ भन्ने जरुरी छैन, डीलाई टीले पनि डिनोट गर्न मिल्छ, एक्स वाइ जेड what ever. बुझ्यो नानी?
हजुर, त्यो फिगरमा आर लेख्नु भएको थियो अनि हल्का कन्फ्युज भएको थियो।
ए यो पिक्चरमा आर लेखेको छु मैले, आर हुँदैन बाबु, पख पख तिमीले सही भन्यो। यो मैले फोर्सको लागि आर मानेको थिएँ अघि नै, तिमीले सही भन्यौ नानी। किन हाम्रो फर्मुलामा त डी छ नि त नानी, हो कि होइन भन त? हाम्रो फर्मुलामा डी छ भनेपछि यो डी नै हुन्छ क्या बाबु। बुझ्यो अब बाबु, क्लियर भयो?
Yes sir.
बुझ्यो सर।
भेरी गुड, धेरै राम्रो। तपाईँले यदि आर मानेको भए यहाँ तल फर्मुलामा आर माइनस टी हुन्थ्यो बाबु है। ल अब आउनुहोस् यतापट्टि। हामी इलेक्ट्रिक फिल्डको अर्को पनि फर्मुला पढाएको थियौँ, याद होला तपाईँहरूलाई, सिग्मा बाई एप्सिलन not भनेर। यो सिग्मा बाई एप्सिलन not कसरी आयो भन्दाखेरि हेर त, हामीसँग ई को फर्मुला थियो अस्ति पढ्दाखेरि 1 Q by 4 pi epsilon naught अनि आर स्क्वायर। अनि 4 पाई आर स्क्वायरलाई मैले अस्ति एरिया मानेको याद छ, सर्फेस एरिया। हेर त, स्फेरिकल छ भनेपछि 4 पाई आर स्क्वायर, लिनियर छ भनेपछि हाम्रो लिनियरको एरिया भन्नाले यसलाई म सिम्पली के लेख्न पाउँछु, Q by epsilon naught A. बाबु चार्ज बाई एरिया भनेको सिग्मा हो, बुक हो कि होइन ल भन। यो Sigma भनेको सर्फेस चार्ज डेन्सिटी हो के, साइडमा लेखिदेऊ तिमीहरूलाई कन्फ्युजन हुन्छ नत्र।
Yes sir.
यो सिग्मा भनेको एक्चुअलमा के हो, सर्फेस चार्ज डेन्सिटी हो। अनि यसलाई यसरी लेख्न मिल्छ, हेर त, कुनै मिडियम राख्छु भने ई ड्यास बराबर के लेख्छु, के टाइम्स एप्सिलन not, अगाडि भनेको डाइलेक्ट्रिक कन्स्ट्यान्ट। अब यसमा के लेख्न तिमीलाई झ्याउ लाग्छ भने एप्सिलन are लेख। सो एप्सिलन are कति बेला हुन्छ, जब कुनै मिडियम छ। सबैजना बोल त बाबु, कुनै के छ?
Medium.
यस यस। अब मलाई भन्नुहोस् त, अघिको पिक्चरमा टोटल पोटेन्सियलको फर्मुला यसरी लेख्न मिल्छ, V1 plus V2 plus V3। हेर्नुहोस् है, यो भनेको टोटल पोटेन्सियल। अनि भी बराबर यो V1 लाई यसरी लेख्न मिल्छ E1 T1, V2 लाई लेख्न मिल्छ E2 T2, अनि यसलाई लेख्न मिल्छ E3 T3। हेर्नुहोस् त, अब यो E को भ्यालु के थियो बाबु, Sigma by K1 epsilon naught T1 sigma by K2 epsilon naught अनि T2 plus sigma by K3 epsilon naught अनि T3। हेर्नुहोस्, अघिकै फर्मुला युज गरेको छु इलेक्ट्रिक फिल्डको, sigma by K epsilon naught. यो के भनेको नै एप्सिलन are हो, डाइलेक्ट्रिक कन्स्ट्यान्ट। अब सबैबाट कमन कति आउँछ बाबु मलाई भन त?
Sigma by epsilon naught.
Sigma by epsilon.
Sigma by.
Sigma भनेको चार्ज, क्यू बाई एरिया हो हेर। So sigma by epsilon naught common लियो भने बाँकी के हुन्छ बाबु थाहा छ तपाईँहरूलाई? T1 by K1, त्यसपछि के बाँकी हुन्छ? T2 by K2 plus के बाँकी हुन्छ? T3 by K3। हेर, अब यसलाई यसरी लेख्न मिल्छ, क्रस गुणा गर त बाबु। क्रस गुणा गर्दाखेरि एप्सिलन not एलाई माथि लेख्ने होइन, अनि T1 by K1 गर्ने, त्यस्तै T2 by K2 गर्ने प्लस T3 by K3 गर्ने equals to Q by V। Q by भीलाई C भन्छौँ हामी, चार्ज बाई पोटेन्सियल भनेको क्यापेसिटेन्स हो। अब हेर त बाबु, epsilon naught A by अघि T1 को भ्यालु कति थियो सम्झिनुहोस् त, D minus T minus T3 थियो। हेर त बाबु, माथिबाट हेर न, यहाँबाट मैले अघि लेखेको छु, हेर त T1 को value D minus T minus T3। अब यसमै एउटा कुरा भन त बाबु, यो फर्स्ट ग्यापमा K1 भनेको छौ नि, K1 को भ्यालु मैले 1 लेख्न पाउँछु, किन फर्स्ट ग्यापमा त हावा छ नि त बाबु। हेर त, फर्स्ट ग्यापमा त हावा छ, भ्याकुम, K1 भनेको 1। सेकेन्ड ग्यापमा हावा छैन बाबु, K2लाई के लेख्छौ? थर्ड ग्यापमा पनि हावा नै छ, K3 भनेको 1 हो। मलाई एउटा कुरा भन्नु त, यो डाइलेक्ट्रिक स्ल्याब पुरै डिस्टेन्समा राखेको हो कि सर्टेन ठाउँमा मात्रै?
Certain ठाउँ।
sir अलिकति
हो, सर्टेन ठाउँ मात्रै। यो त खाली ठाउँ, यो एयर हो नि बाबु, यो जुन मैले यस्तो गोलो बनाएको छु यो एयर छ, यहाँ पनि एयर छ के बाबु, हावा छ के।
सर माथि।
सो K1 र K3लाई 1 लेख्न पाइन्छ के बाबु। अब हेर्नुहोस् यहाँ, ल यो भयो K1 भनेको 1, त्यसको कुरै नगर, प्लस T2 भनेको T हो, अनि K2 भनेको के हो, प्लस T3 नै लेख, K3 भनेको 1 हो। अब हेर्नुहोस् त, यो T3 T3 cancel भयो। अब दुइटैबाट कति कमन आउँछ मलाई भनिदेऊ त बाबु सबैजना। T common लिन्छु, T common लिँदाखेरि कति आउँछ बाबु?
ए।
1 माइनस 1 बाई के हो। यही त हो बाबु, फिजिक्समा कुनै पनि चिज उडेर आउँदैन के बाबु, लजिक हुन्छ के, कन्सेप्ट भन्छौ। डाइरेक्टिभ फर्मुला लेख्नु त्यो त कन्सेप्टै होइन त्यो। लेख्नुभयो यहाँसम्म सबैजना?
सर थोरै माथि गरिदिनु न।
म सुरुदेखि देखाइदिन्छु बाबु, ल तपाईँहरूलाई सजिलो हुन्छ। हाम्रो हेडिङ यो थियो, capacitance between two parallel plate capacitor when dielectric slab is placed between them, यो थियो। हेर्नुहोस् त, यहाँसम्म छ हाम्रो यो सबै मानेको। यो K1 K2 यस यो भ्यालुहरू पनि एज्युम गर है बाबु। यो K1लाई 1, K2लाई के, K3 भनेको 1। यसलाई अगाडि एक्सप्लेन गरेको। सिग्मा भनेको सर्फेस चार्ज डेन्सिटी हो। मैले एकदम सिरियल वाइज गरिदिएको छु ताकि तपाईँहरूलाई गाह्रो नहोस्।
सर एकचोटि फेरि माथि गरिदिनु न।
कुन नानी यो?
Yes sir.
हरेक चिज म लेख्छु के बोर्डमा, हेर तिमीहरू पनि सोचिरहेको होला कस्तो सर हो यो, हरेक कुरा लेखिदिन्छ हो कि होइन? ल भन बाबु। ल म किन यसरी पढाइदिन्छु ताकि तिमीहरूलाई कुनै बेला पढ्न मन लागे घरमा भने एकचोटि सरसर्ती पल्टाएर
अझै तल सर।
भयो। हेर त,
सर यो लास्टको बुझाइदिनु त।
लास्ट स्टेपमा मैले T1 को भ्यालु पुट गरेको छु बाबु।
सर यो Q by V equal to C यो वाला बुझ।
Q by V भनेको C थाहा छैन?
यो यताको कसरी गर्नुभयो?
Q बराबर CV यस्तो गरेको के। यो स्टेप जुन छ नि, यो स्टेपलाई के गरेको छु भन्दा एप्सिलन not एलाई उता पठाइदिएँ, क्रस गुणा गरेँ, यो साइडमा ल्याएँ मैले।
ए
अनि एप्सिलन not A by यता ल्यायो भनेपछि यो टर्म्स चाहिँ डिभाइडमा आउँछ के बाबु।
हजुर।
अनि भी उता गएपछि क्यू बाई भी भइदिन्छ के। अनि T1 को भ्यालु मैले अघि यो लेखेको छु D minus T minus T3 भनेर। अनि K1 भनेको त 1 नै हो नि, बिचमा हावा छ भनेपछि डाइलेक्ट्रिक कन्सट्यान्ट 1। T2 भनेको T हो, अनि K2 भनेको के नै छ बाबु। T3लाई T, K3 भनेको 1 नै हो।
हजुर।
अब सबै झ्यापझुप पारेर तिम्रो एन्सर यही आउँछ। बुझ्यौ गर्ल्सहरू, नानीहरू बुझ्नुभयो? बोइजहरू,
Yes sir.
Yes sir.
गर्ल्सहरू बोल नानी, बुझ्यौ कि नै?
Yes sir.
Yes sir.
Yes sir, बुझ्यो।
Very good बाबु। अब तपाईँको बिपिकेएचएसमा के सोधेको थियो लेख्नुहोस् त, बिपिकेआइएचएस भनेर धरानमा सोधेको। फोर मेटलको कुरा गर्छु पहिला ल।
मेटलको लागि डाइलेक्ट्रिक कन्स्ट्यान्ट इन्फिनिटी हुन्छ। मेटलको लागि डाइलेक्ट्रिक कन्स्ट्यान्ट इन्फिनिटी। अब डाइलेक्ट्रिक कन्स्ट्यान्ट इन्फिनिटी छ भने epsilon naught A by D minus T bracket 1 minus ल समथिङ बाई इन्फिनिटी कति हुन्छ मलाई भन्नु?
Zero.
Zero.
हो,
Zero.
Zero.
Simply यसरी लेख्न पाउँछु हेर। सी ड्यास भनेको epsilon naught A by D minus T। हेर, अब धरानले के सोधेको थियो भन्दाखेरि टी जुन छ नि थिकनेस, त्यो डी बाई टू छ क्या बाबु। भनाइको मतलब जुन स्ल्याबको थिकनेस छ नि त्यो आधी डिस्टेन्समा मात्रै राखेको छौ तिमी, टी भनेको डी बाई टू। अब सी ड्यास बराबर कति हुन्छ हेर त, epsilon naught A D minus D by two। यसलाई के भन्छ? Epsilon D minus D by टूको मतलब डी बाई टू। हेर त, अनि सी ड्यास बराबर टूलाई माथि फाल्ने, epsilon naught A by D। Epsilon naught A by D को मतलब सी हो। अब हो, यही एन्सर हो। सी ड्यास भनेको टू सी भनेर। सो तपाईँको जाँचमा सी ड्यासको के बाबु?
क्वेसन के भन्थ्यो सर? क्वेसन के भन्नुभएको थियो?
मैले क्वेसन के भने भन्दा एउटा कपरको प्लेट राख्ने बिचमा होइन, त्यो कपरको प्लेटको थिकनेस डी बाई टू दिन्छ क्या बाबु। कपर भनेको मेटल भन्छौँ, मेटल भन्ने बित्तिकै हामी के भन्छौँ? के को भ्यालु इन्फिनिटी भन्छौँ हेर। अनि के को भ्यालु जब इन्फिनिटी लेख्छौँ नि अनि हाम्रो फर्मुला यो भइदिन्छ क्या। सो हाम्रो नर्मल फर्मुला मेटलको लागि यो भयो। यदि जाँचमा सिधै मेटल भन्छ भने मेटलको लागि यो फर्मुला भयो, मेटल प्लेटको लागि epsilon naught A by D minus T। अब थिकनेस जुन छ नि बाबु प्लेटको त्यो डी बाई टू छ के, अनि यो पुट गरेर यो एन्सर आयो। भयो, क्लियर भयो यहाँसम्म?
सर।
हुन्छ। अब हेर, हामी क्यापासिटरलाई चार्ज पनि गर्छौँ। चार्जिङ क्यापासिटर भनेर लेख, एकदम इम्पोर्टेन्ट कुरा छ यो। यहाँबाट पनि क्वेसन सोध्छ जाँचमा। चार्जिङ क्यापासिटर कलेजमा पढाएको छ कि छैन मलाई भन्नुहोस्। हामी कस्तो क्यापासिटरलाई चार्ज गर्छौँ जो सुरुमा अनचार्ज छ क्या बाबु। र यसको इक्वेसन के हुन्छ भन्दा क्यू बराबर Q naught bracket 1 minus e को पावर माइनस टी बाई RC। हेर्नुहोस्, यो इक्वेसनलाई हामी प्रुफ पनि गर्न मिल्छ बाबु, तर हामी यो प्रुफ नगरौँ, किर्चहफ्स रुलबाट निकाल्नुपर्छ, धेरै टाइम लाग्छ। कलेजमा किर्चहफ्स रुल पढाइ भएको छ?
Yes sir.
Yes sir. Yes sir.
Kirchhoff's रुलको नाम सुनेको छौ, धेरै राम्रो। अब हामी इलेक्ट्रोस्ट्याट सकेपछि 2-3 लेक्चरमा सकिन्छ इलेक्ट्रोस्ट्याट बाबु है। इलेक्ट्रोस्ट्याट सकेपछि हामी डिसीमा जान्छौँ, इलेक्ट्रिसिटीमा। बोल त केमा जान्छौँ हामी?
DC.
बाबु
यसको एमसिक्यूहरू पनि गराउनुहुन्छ हजुर लास्टमा?
के बाबु?
यसको एमसिक्यूहरू पनि डिस्कस गराउनुहुन्छ लास्टमा कि डाइरेक्टली हामी जान्छौँ डिसीमा?
नै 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 नै, एमसिक्यू गर्न बाँकी छ। एमसिक्यू त धेरै गराउँछु अहिले, त्यही भएर भन्छु 2-3 लेक्चर अझै बाँकी छ।
Yes sir.
एक दिन त पुरै होल एमसिक्यू नै गराउँछु बाबु।
च्याप्टर कहिले सकिन्छ सर यो?
के रे बाबु?
कि 2 दिन गराउनुहुन्छ एमसिक्यू?
अब 3 दिन 4 दिन जति दिन जान्छ त्यो दिन गराउँछु, टेन्सन किन लिन्छौ? तिमीहरूलाई के टेन्सन? तिमीहरूको इक्जाम आउन 1 वर्ष बाँकी छ होइन बाबु? तिमीहरूलाई त जति दबाएर पढाए, जति राम्रोसँग पढाए त्यति राम्रो। के के हतार हो कि होइन ल भन्नु?
तर कोर्स पनि बाँकी छ नि सर बढी।
कोर्स बाँकी छ,
मतलब 11 12 दुवैको पढाउन बाँकी छ नि।
तिमी टेन्सन किन गर्छौ? आधीभन्दा बढी फिजिक्स म नै सकाउँछु। तिम्रो विचारमा के खालि फर्मुला लेखिदिने कोर्स सकाइदिने?
छैन सर, यस्तो विद्यार्थीहरूलाई निकाल्नु सर।
हाई।
म जस्तो स्टाइलले पढाउँछु नि त्यस्तो स्टाइलले मलाई पढाउन देऊ, बुझ्यौ बाबु? ल, कोर्स तिमीहरूको मजाले सकिन्छ, टेन्सन नगर। 1 वर्ष बाँकी छ तिमीहरूको, ठिक छ? तिमीहरू भन्छौ सर अब डाइरेक्ट डिसीमा जम्प गर्नु, म गरिदिन्छु, प्रब्लम छैन। तर मेरो विचारमा के छ भन्दाखेरि एमसिक्यूहरू अझै सिलिन्ड्रिकल क्यापासिटरहरू त्योहरू अलिअलि बाँकी छ, त्यो पनि गरेर जाने, बुझेन हौ बाबु?
Yes sir.
Yes sir, बुझेँ।
एकदम सर।
तिमीहरूलाई ठग्न चाह्यो भने त 2 मिनटमा ठग्न सकिहाल्छ नि, र छिटो छिटो कोर्स सकाइदिने, ल बाबु भयो। र त्यस्तो म गर्दिनँ बाबु, याद गर। म यस्तरी पढाइदिन्छु नि स्टुडेन्टलाई कि धरानको क्वेसन होस्। पहिला पहिला धरानमा यति गाह्रो गाह्रो क्वेसन सोध्थ्यो नि, र मेरो पढाउने स्टाइलले तिमीलाई धरानको क्वेसन सबै बन्छ तिम्रो।
हजुर सर।
धरानको छुट्टै इक्जाम हुन्थ्यो सीको?
बिपी क्याचेसको छुट्टै इक्जाम हुन्थ्यो सी भन्दा पहिला, सी त पछि आएको हो नि। पहिला तिम्रो टिचिङले छुट्टै इक्जाम लिन्थ्यो, आइएमले टिचिङ हस्पिटलको छुट्टै इक्जाम हुन्थ्यो, केयुको छुट्टै इक्जाम हुन्थ्यो, पाटनको छुट्टै इक्जाम हुन्थ्यो, धरानको छुट्टै, सबै आफ्नो आफ्नो छुट्टा छुट्टै इक्जाम लिन्थ्यो क्या बाबु।
ए यस्तो हुन्थ्यो।
अनि सबसे तगडा क्वेसन सोध्थ्यो बिपी क्याचेसमा धरानमा। तिमीहरू त्यो मोडुलमा लेखेको होला नि क्वेसनहरूको साइडमा बिपी क्याचेस, त्यो क्वेसन हेर र अरूको क्वेसन हेर कति फरक पाउँछौ, देखाएको छौ त्यस्तो?
Yes.
यस सर, इन्डियाबाट क्वेसन बनेर आउँथ्यो सर।
Yes sir.
हो।
सर अहिले त्यस्तो गाह्रो सोध्छ र अहिले पनि?
अहिले यस्तो हुन्छ, 50वटा क्वेसनमा 10वटा गाह्रो हुन्छ, 40वटा त करिब करिब मिडियम स्टुडेन्टले नै मिलाउन सक्छ बाबु।
यस सर।
10वटा क्वेसन तर गाह्रै हुन्छ है। धेरै टिचरले भनिदिन्छ ए अब सजिलो सोध्छ केही छैन यस्तो उस्तो, अरूको कुरा नसुन्नु। 50वटामा 40वटा यस्तो नर्मल क्वेसन हुन्छ जुन कि अलिअलि पढेको स्टुडेन्टले मिलाउँछ, र बाँकी 10वटा क्वेसनले तिमीलाई अलिक टेन्सन दिन्छ क्या। त्यो 10वटा क्वेसन कुन स्टुडेन्टले मिलाउँछ? जसले कन्सेप्ट क्लियर गरेर पढेको हो क्या। बुझ्यौ बाबु?
हजुर सर।
हरेक सब्जेक्टमा हुन्छ फेरि यस्तो 10-12वटा क्वेसन तिमीलाई, त्यो तिमीहरू पनि इक्जामको प्याटर्न हेर न एकचोटि, 10-12वटा क्वेसन तिमीहरूलाई अलिकति गाह्रो फिल हुन्छ के, हुन्छ कि हुँदैन ल भन?
हुन्छ सर, कम्पिटिसनको लागि त।
Yes sir.
हो, मैले त्यो भन्न खोजेको के बाबु। सो ल अगाडि बढ, कोर्स तिमीहरूको भ्याउँछ, टेन्सन नगर। ल अब चार्जिङ क्यापेसिटरको कुरा गर्दाखेरि ध्यान दिएर सुन बाबु। यो इक्वेसनलाई म प्रुभ गरेँ भने टाइम वेस्ट हुन्छ, हामी टाइम वेस्टतिर नजाऊ, किर्चफ रुलबाट एन्सर आउँछ यसको। यो क्यू भनेको के हो भन्दाखेरि आफ्टर टाइम टी को चार्ज हो, लेख त बाबु, आफ्टर टाइम टी को चार्ज हो। अनि क्यू not भनेको म्याक्सिमम चार्ज हो, जसलाई पिक चार्ज पनि भन्छ बाबु। क्यू not भनेको म्याक्सिमम चार्ज हो। म्याक्सिमम चार्जलाई कुन चार्ज भन्छौ तिमीहरू भन त बाबु?
Sir.
Peak charge.
Peak charge, Yes peak charge भन्छौ। अनि क्यू बराबर सिभी लेख्छु हेर, अनि क्यू not बराबर सी इन्टु ई लेख्छौ क्या। मेरो कुरा सुन ध्यान दिएर। यो क्यू भनेको कुनै बेलाको चार्ज हो। जस्तै मानौ हामीसँग कुनै क्यापेसिटरको चार्ज होल्ड गर्ने क्यापासिटी छ 10 कोलम, भन्नाले 10 भन्दा माथि त्यसले चार्ज होल्ड गर्न सक्दैन। तिम्रो खाने क्यापासिटी हो 1 केजी चामलको भात, भनेपछि त्यो क्यू not भयो के, तिमी त्योभन्दा बढी खान सक्दैनौ, याद गर। भनेको मतलब यो क्यू नटको भ्यालु हाम्रो फिक्स भयो 10 कोलम। अब यो क्यू जुन छ नि बाबु, यो क्यू भनेको 2 कोलम पनि हुन सक्छ, 4 कोलम पनि हुन सक्छ, 8 कोलम पनि हुन सक्छ, 10 कोलम पनि हुन सक्छ। किनभने यो क्यू भनेको कुनै बेलाको चार्ज हो, आफ्टर टाइम टी को चार्ज हो, र म्याक्सिमम हाम्रो 10 पनि हुन सक्छ, मस्ट रिमेम्बर है बाबु। जति बेला मानौ 2 कोलम थियो त्यति बेला पोटेन्सियल थियो त्यसमा भी। हेर है बाबु ध्यान दिएर सुन म के बोल्दैछु। यो क्यू इक्वल्स टु सिभी जुन देखिरहेको छौ नि तिमीहरू, सी त हाम्रो कन्सट्यान्ट हो क्यापेसिटेन्सको भ्यालु। तपाईँले भी को भ्यालु बढाउँदै गयो भने क्यू पनि बढ्दै जान्छ क्या, अनि भी बढ्दै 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 म्याक्सिमम हुने भनेको ई हो क्या, र ई भनेको ब्याट्रीको इएमएफ हो। बोल्न त ई भनेको कसको इएमएफ हो? ब्याट्रीको इएमएफ हो। यो ईलाई हामी इएमएफ अफ ब्याट्री भन्छौँ। अब लेखिदिनुहोस् त, इएमएफ अफ के भन त ब्याट्री भन्छ हेर। सो तपाईँको जाँचमा ब्याट्रीको इएमएफ दिएको हुन्छ, हेर्नुहोस् सी पनि दिएको हुन्छ, भन्छ म्याक्सिमम चार्ज निकाल्न एकै लाइनमा उडाइदिनु। बुझ्यौ बाबु मैले के भने?
Yes sir.
ब्याट्रीको इएमएफ भनेको म्याक्सिमम इएमएफ भयो, म्याक्सिमम पोटेन्सियल भयो, यसरी बुझ। किन सोर्स भनेको त्यहाँ ब्याट्री हुन्छ, याद गर। अब
सर, त्यो क्यु not भनेको चार्ज गरेपछि कति म्याक्सिमम हुन्छ त्यो चार्ज हो र?
Maximum charge.
भन्नाले हामीले क्यापासिटरलाई चार्जिङ गरेपछि भएको।
क्यापासिटरलाई चार्ज गर्दाखेरि क्यापासिटरमा म्याक्सिमम चार्ज कति समय स्टोर हुन सक्छ, त्यो म्याक्सिमम चार्जको भ्यालु क्यु not हो क्या नानी, बुझ्यौ?
अनि क्यु भनेको?
मैले अघि नै भने त, मेरो बोलीमा ध्यान देऊ, ब्रेनलाई कन्सन्ट्रेट गर। क्यु भनेको कुनै बेलाको चार्ज हो। जस्तै कुनै क्यापासिटरको म्याक्सिमम चार्ज होल्ड गर्ने क्यापासिटी 10 कोलम छ हैन। अब तिम्रो एकैचोटि 10 कोलम त चार्ज हुँदैन नि त। हेर त, सुरुमा चार्ज हुँदै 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 केही समय पछाडि बल्ल म्याक्सिमम चार्ज हुन्छ के बाबु। तिमी मोबाइल चार्ज गर्छौ भने मोबाइल जोड्ने बित्तिकै एकैचोटि 100% चार्ज हुन्छ त भन त? हुँदैन नि। हो, भन्नाले टाइम अनुसार चार्ज बढ्दै जान्छ नि त। मैले त्यो बुझाउन खोजेको। यो क्यु भनेको कुनै बेलाको चार्ज हो, त्यो 2 कोलम 4 कोलम 5 कोलम जति पनि हुन सक्छ, तर यो क्यु not भनेको म्याक्सिमम चार्ज हो, त्योभन्दा बढी चार्ज हुनै सक्दैन। बुझ्यौ अब?
Yes sir.
ल अब हेर, यो पनि कोलम यो पनि कोलम, बाबु ध्यान देऊ, यो यताको कोलम यो पनि कोलम भनेपछि बक्समा डाइमेन्सन हुन्छ कि डाइमेन्सन लेस भन त?
डाइमेन्सन।
डाइमेन्सनलेस।
अनि बक्समा डाइमेन्सन लेस गर्नलाई आर र सी कन्स्ट्यान्ट हो, चेन्ज गर्न मिल्दैन। रेसिस्टेन्स र क्यापेसिटेन्स योहरू फिक्स हुन्छ एउटा सर्किटमा आएर, तिमीले चेन्ज गर्ने टाइमलाई हो क्या। अनि जब टाइमको भ्यालु आरसी लेख्छौ नि बाबु, हेर त, अनि टीको भ्यालु आरसी लेख्छौ भने ई को पावर -1 भइदिन्छ, भन्नाले कन्स्ट्यान्ट क्वान्टिटी आउँछ क्या त्यहाँ। यही टी आरसीलाई टाइम कन्स्ट्यान्ट भन्छ रे बाबु, यही सोधेको हो तिम्रो जाँचमा हेर। सो जाँचले भनिदिन्छ बाबु टाइम कन्स्ट्यान्ट निकाल, यही फर्मुला सम्झिनु होला आरसी भनेर। टाइम
कसरी आयो सर, बुझिनँ।
त्यहाँ तिमीहरू सुतेर पढिरहेछौ, म हरेक कुरा डिस्कस गर्छु, अलिकति ध्यान दिएर सुन न। अरू अरू स्टुडेन्टहरू बुझ्छ एक दुईजना, तिमी पहिला ढाड सिधा गरेको छौ कि नै पहिला भन त, तिमी कसरी बसेको छौ तिमी पहिला भन।
ढाड सिधा छ सर।
ढाड सिधा गरेर बस पहिला, फ्रेस फ्रेस भएर पुरै त्यो सुतेर उठ्ने बित्तिकै पढ्न नबस। एक घन्टा अगाडि मेरो क्लास
सर टाइम कन्स्ट्यान्टलाई टाउ पनि भनिन्छ नि।
पख म एकचोटि रिपिट गर्छु, म अब रिपिटै गर्दिनँ, ध्यान दिएर सुन बाबु, मेरो बोलीमा ध्यान देऊ, कन्सन्ट्रेट भएर। जो स्टुडेन्ट सिरियस भएर सुन्छ नि मेरो क्लासमा, ऊ एकचोटिमा बुझ्छ क्या। एकचोटिमा बुझिरहेको छैन यसको मतलब तिमी सिरियस छैनौ। ल यता हेर, मैले के गरेको छु भन्दा एक्स बराबर माइनस वाइ जेड छ। ल एक्स र वाइको डाइमेन्सन सेम छ भने जेडको डाइमेन्सन हुन्छ कि हुँदैन? छिटो भन।
हुँदैन।
अनि जेड डाइमेन्सन लेस भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
हेर यो पनि कोलम हो, यो पनि कोलम हो, दुइटै कोलम कोलम छ हेर। भनेपछि बक्समा डाइमेन्सन लेस हुन्छ। अब डाइमेन्सन लेस छ भनेपछि आरसीलाई चेन्ज गर्न मिल्दैन, तिमीले टीलाई चेन्ज गर्ने हो के। अब टी को भ्यालु कति राख्दाखेरि यो डाइमेन्सन लेस हुन्छ के बाबु? सो डाइमेन्सन लेस गर्नलाई टी को भ्यालु मैले आरसी पुट गरेको छु। अब तिमी टी को भ्यालु आरसी पुट गर्छौ भने ई को power RC by RC, RC RC गयो, 1 माइनस ई को पावर -1। डाइमेन्सन लेस आयो कि आएन? छिटो भन।
हजुर।
हो, सो जब टाइमको भ्यालु आरसी हुन्छ नि बाबु, त्यति बेलाको टाइमलाई हामी टाइम कन्स्ट्यान्ट भन्छौँ के। यही सोधेको थियो एकचोटि इक्जाममा। सो जाँचमा टाइम कन्स्ट्यान्ट भनेपछि आर र सीलाई गुणा गरिदिने। आर दिएको छ 2 ओहम, क्यापासिट्यान्स दिन्छ 2 माइक्रोफराड, अनि दुईटालाई गुणा गर्दाखेरि टाइम कन्स्ट्यान्ट आउँछ। बुझ्यो अब?
Yes sir.
हो, गर्ल्सहरू बुझ्यो कि बुझेन? छिटो भन।
युनिट के हुन्छ
यसमा यू भनेको चार्ज हो।
के भन त बाबु, के सोध्दैछौ?
क्यू भनेको चार्ज हो।
बापरे, मैले 50 चोटि अघि भनिसकेँ क्यू भनेको के हो भनेर। हो कि होइन गर्ल्सहरू भन त नानी।
सर क्यू नै।
Yes sir.
Q भनेको चार्ज आफ्टर टाइम।
हो, आफ्टर टाइम टी।
मैले यहाँ सबै लेखिसकेको छु बाबु, यहाँ आएर त मेरो क्लासमा पढ्छु भने सिरियस भएर पढ के बाबु। अरू सर जस्तो मैले सुरुमा पनि भने हँसाउने ही गर्ने त्यो फिजिकलमा पनि यति टाइट हुन्छ नि मेरो क्लासमा, दायाँ दिमाग यताउति गर्दैन। त्यो बाकुला थाहा छ, पानीमा माछा देख्यो भने कसरी हेर्छ, यसरी हेर्छ पुरै टक लगाएर, त्यसरी हुनुपर्छ बाबु। ल अब म अगाडि बढ्छु। यो क्यू भनेको आफ्टर टाइम टी को चार्ज हो, क्यू not भनेको म्याक्सिमम हो। ल
ई भनेको स्मलेस्ट युनिट अफ चार्ज हो।
के
फर्मुलाको E smallest unit of charge हो।
के smallest unit of charge?
यो Q dot Q naught equal to 1 minus E, E छ नि त, E smallest unit of charge हो।
बापरे बा, E smallest unit of charge भन्छ रे। ई भनेको एक्सपोनेन्सियल हो, ई भनेको एक्सपोनेन्सियल फङ्सन हो। तिमीहरू ई को नाम सुनेको छैनौ?
लगारिदम उमा म्याथमा।
सुनेको छु।
Yes, sir.
ई को पावर एक्स एक्सपोनेन्सियल फङ्सन हो यो। एउटा हुन्छ लगारिथम फङ्सन, लग एक्स भन्छौँ। यो सबै म्याथमा पढेको होला बाबु। ई भनेको एक्सपोनेन्सियल फङ्सन हो। यो किर्चफ रुलबाट प्रुफ गरेपछि आउँछ के यो। ल अब अगाडि बढ। केमिकल काइनेटिक्समा पनि पढ्छौ ई को भ्यालु, नेचुरल लगहरू पढ्छौ त। अब मेरो कुरा के छ भन्दाखेरि हेर, जस्तै तिमीलाई सिम्पल कुरा बुझाउँछु ल, ध्यान दिएर सुन। जस्तै मेरो खाने क्यापेसिटी छ सपोज 200 भन न 200 ग्राम भात होइन, अथवा सिम्पल कुरा ल, मलाई 10वटा रोटी दिन्छु नि सानो सानो, अनि मेरो पेट अघाउँछ, पुरै पेट भर्छ क्या। हेर बाबु, 10वटा रोटी दियो भने मेरो पेट पुरै भर्छ। हेर, अब 10वटा रोटीभन्दा बढी म खानै सक्दिनँ हेर। सो त्यो 10वटा रोटी भनेको क्यु not भयो के, मेरो म्याक्सिमम् क्यापासिटी त्यति छ। तर म गएँ तिमीहरूको घरमा, तिमीहरूको घरमा गएपछि मलाई खान लाज लाग्यो, म तिम्रो घरमा गएर 4वटा रोटी मात्रै खाएँ बाबु। अब भन त मेरो पेट भर्छ कि भर्दैन?
भर्दैन सर।
तर मलाई तर भोकै बस्नुभन्दा 4वटा रोटी खानु अलि राहत मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ सर।
सो मलाई भन त 10वटा रोटी के हो र 4वटा रोटी के हो? कुन क्यू हो र कुन क्यू not हो मलाई भन।
Q not.
10 चारवटा
चारवटा हुन्छ।
यस, क्यू not भनेको 10 हो, क्यू भनेको 4 हो। अब मैले के गरेँ, म आफ्नो मान्छेको घरमा गएँ, जस्तै म आफ्नो दिदीको घरमा गएँ। दिदीको घरमा गएपछि मलाई लाज लाग्दैन खानलाई, आफ्नै मान्छे हो, के को लाज, मागी मागी खाउँछु। खाँदा खाँदै मैले कति 9वटा रोटी खाइदिएँ बाबु। हेर्नुहोस् है, मेरो क्यापासिटी छ 10वटा, म 9वटा रोटीसम्म खाएँ दिदीको घरमा। अब यो 9 भनेको क्यू भनेको क्यू not भन्ने
क्यू
बाबु। फेरि फर्केर म घरमा आएँ होइन, घरमा आएँ अर्को दिन। अब घरमा त किन टेन्सन, आफ्नो घरमा मैले दबाएर खाइदिएँ, 10वटा रोटी खाइदिएँ। अब भन त यो 10 भनेको क्यू हो कि क्यू not हो?
Q
Q not equal.
So मलाई भन त यहाँ क्यू नटको भ्यालु चेन्ज हुँदैछ कि क्यू को भ्यालु चेन्ज हुँदैछ?
क्यूको
भ्यालु चेन्ज हुँदैछ।
मैले बुझाउन खोजेको त्यो हो के बाबु, क्यू चाहिँ टाइम अनुसार चेन्ज हुन सक्छ बाबु, तर क्यू not fix हुन्छ के। अब क्लियर हो सबैजना?
सर।
क्लियर होइन, राम्रोसँग क्लियर भयो। यता हेर, अब लेख सबैजना, क्यू बराबर क्यू not 1 minus e को power minus T by RC. मैले पहिले भनिदिएँ तिमीहरूलाई, म अलि दबाएर पढाउँछु क्लासमा। हेर, मेरो पढाइ सहन सक्यो भने त्यसपछि तिमीलाई पछि थाहा हुन्छ के ब्रेन कति हुन्छ तिम्रो। सजिलो सजिलो जोड घटाउ पढेर काम छैन। यहाँ हेर, अब सुरुमा मैले टाइमको भ्यालु 0 भन न, ल लेख्दै जाऊ त सबैजना। ल सुरुमा टाइम 0 थियो, अब क्यापेसिटरमा चार्ज कति हुन्छ छिटो भन त? 1 माइनस
0
0 बाई आरसी होइन बाबु, 0 बाई समथिङ कति हुन्छ?
0।
1।
0।
अनि ई को पावर 0 भनेको कति हुन्छ? 1।
1।
1 माइनस 1 0 हो। मैले तपाईँहरूलाई बुझाउन खोजेको क्यू इक्वल्स टु 0।
भन्नाले जब टाइम 0 थियो नि, क्यापासिटरमा चार्ज थियो 0 कोलम, बोल्न त कति कोलम थियो? 0। अब मैले टाइमको भ्यालु आरसी पुट गरेँ। अब क्यू बराबर कति हुन्छ? क्यू not 1 minus ई को पावर -1 हुन्छ। हेर, टी को ठाउँमा आरसी पुट गर्छु भने अब तपाईँहरू ई को भ्यालु थाहा छ कि नै हेर्नुहोस् त, 2.716 यो भ्यालु थाहा छ तिमीहरूलाई?
Yes sir.
हो, केमिस्ट्रीमा Chemical काइनेटिक्समा यसको काम लाग्छ।
Yes, sir.
हो, सो Q बराबर Q naught 1 minus 1 by E लेख्न पाउँछु यसलाई।
Yes sir.
अनि क्यू बराबर क्यू not 1 minus ई को भ्यालु कति छ बाबु? 2 पोइन्ट।
1 by 2.77.
तिमीहरूसँग क्यालकुलेटर छ? क्यालकुलेटर छ अथवा मोबाइल छ? ल थिच त यो।
सर, बिना क्यालकुलेटर गर्दैन सर। बिना क्यालकुलेटर सिकाइदिनु सर।
के भन्छौ?
0.63।
मैले जस्ट चेक गर्न भनेको, मलाई त यहाँ यादै छ भ्यालु, तिमीहरू चेक गर्न भनेको। 1 minus 1 by 2.716, इक्जाममा त क्यालकुलेटर not allow, just check गर्न मात्रै भनेको बाबु मैले तिमीलाई। 1 minus 1 by 2.716 गर्छौ भने 0.632 आउँछ। हेर त,
हजुर सर।
चेक गर्यौ?
Yes sir.
Yes sir.
हो,
Sir, थोरै माथि गरिदिनु।
Yes.
ल अब हेर, त्यस्तै टी को भ्यालु हुँदा हुँदै म एकैचोटि 5 आरसी लेख्छु। अलि छिटो लेख, स्पिड बढाऊ बाबु। क्यू बराबर क्यू not कति हुन्छ? ई को पावर -5 हुन्छ होइन? अनि हेर, यसलाई के लेख्छौ? क्यू बराबर क्यू not 1 minus हो। अब यसलाई तपाईँहरू सल्भ गर्नुहुन्छ भने 0.993 क्यू not हुन्छ। हेर, म्याथ हो बाबु, युज गर्दै जानु, यही आउँछ। अब लास्टमा हुँदा हुँदै धेरै समय चार्ज गर्ने इन्फिनिटी टाइम, इन्फिनिटी टाइम गर्छौ भने क्यू बराबर क्यू not हुन्छ। हेर, किन क्यू बराबर क्यू not हुन्छ थाहा छ? समथिङको पावर इन्फिनिटी भनेको 0 हुन्छ, 1 माइनस 0 भनेको 1 हो। सो मैले तपाईँहरूलाई बुझाउन खोजेको के हो, ध्यान दिएर सुन्नुहोस्। क्यापासिटर एकैचोटि चार्ज भएको हो कि टाइम अनुसार चार्ज बढ्दै गयो भन त?
Time अनुसार चार्ज बढ्दै।
अनुसार चार्ज बढ्दै गयो।
हो, यसैलाई भन्छ चार्जिङ क्यापासिटर। अब बाबु ध्यान दिएर सुन, हेर्नुहोस् है, मैले क्यू नटको भ्यालु आफ्नै मनले 100 कोलम माने, बुझ्नलाई 100 कोलम। अब हेर्नुहोस्, जब टाइम 0 थियो मेरो क्यापासिटरमा चार्ज 0 थियो। जब टाइम आरसी बित्यो मेरो क्यापासिटरमा चार्ज 0.632 इन्टु क्यू not, Q नटको value 100। ल 100ले गुणा गर्दा कति हुन्छ यो? 63 कोलम। अब टाइमको भ्यालु 5 आरसी गरिदिएँ मैले, मेरो क्यापासिटरमा चार्ज कति छ ल भन्नुहोस्? 0.993 इन्टु 100, क्यू नटको भ्यालु 100 मानेको, यो कति हुन्छ? 99 कोलम। हुँदाहुँदै मैले टाइमलाई इन्फिनिटी माने अनि पछि चार्ज हेरेँ 100 कोलम। सो अब तपाईँहरू राम्रोसँग हेर्नुहोस्, सुरुमा चार्ज 0 थियो, जब टाइम आरसी बढ्यो नि बाबु, अनि 0बाट भत्तै एकैचोटि 63 कोलम भयो, हेर है राम्रोसँग। अनि पछि आरसीबाट 5 आरसी गयो, भन्नाले आरसीबाट 5 आरसी मतलब 4 आरसीले चेन्ज भयो बिचमा। अनि 4 आरसीमा कति चार्ज बढेको हो थाहा छ तिमीहरूलाई? 63बाट 99 गयो। अब 63बाट 99 गएको मतलब कतिले चेन्ज भयो मलाई भन त?
36 coulomb.
36ले। भेरी गुड बाबु नानी, धेरै राम्रो हो। अब म एकचोटि रिकल गर्छु। सुरुमा आरसी टाइममा एकैचोटि 63 बढ्यो, सुरुमा आरसी टाइममा भत्तै बढ्यो क्या चार्ज, अनि पछि 4 आरसी टाइममा 36ले मात्रै चेन्ज भयो क्या बाबु। हेर्नुहोस् है, यसको मतलब सुरुमा छिटो चार्ज भयो, पछि ढिलो भयो क्या बाबु। सो तिमीहरू याद गर, आज तिम्रो मोबाइल छ, तिम्रो मोबाइल हो, जस्तै मोबाइलमा हेर, मोबाइलमा पनि क्यापासिटर हुन्छ नि बाबु, क्यापासिटरले त चार्ज गर्ने हो।
यस सर, मोबाइल पनि यस्तै हुन्छ।
अब जस्तै तिम्रो मोबाइलमा ध्यान दिएर सुन, 5% चार्ज छ, तिमीले चार्जमा घुसायौ, ठिक? सुरुमा हेर्नु बाबु, 5बाट छिटो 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 60सम्म एकदम छिटो जान्छ क्या त्यो। तर जब 60 क्रस हुन्छ नि, तिमी वाच गर्नु, स्लोली चार्ज अगाडि बढ्छ क्या बाबु। देखाएको छ यस्तो रियल लाइफमा?
यस सर, म धेरैचोटि नोटिस गरेको छु सर यो कुरा।
हो, यही हो के बाबु, रियल फिजिक्स यही हो। हेर, यसको मतलब मैले बुझाउन खोजेको सुरुमा छिटो चार्ज हुन्छ, त्यसपछि ढिलो चार्ज हुन्छ के। कुरो बुझ्नमा आयो?
Yes sir.
ल गर्ल्सहरू नानीहरू भन त, मैले के भने?
Yes sir.
पहिला छिटो छिटो चार्ज हुन्छ अनि पछाडि ढिलो हुन्छ।
के बुझ?
चार्ज चाहिँ ग्रेजुअली बढ्दै जान्छ।
अब मलाई एउटा कुरा भन ध्यान दिएर, तिम्रो मोबाइलमा जुन देखाउँछ नि 100% चार्ज, त्यो रियलमा 100% हुँदैन, याद गर त्यो कुरा। हामी थ्योरीमा पढ्दाखेरि 100% भन्छौँ नि, त्यो रियलमा प्र्याक्टिकली सम्भव छैन। हामी म्याक्सिमम मान्ने भनेको 99 हो के। सो तिम्रो मोबाइलमा जहिले पनि 100% चार्ज हुँदैन, 99 मात्रै हुन्छ। इन्डिकेट गरिदिन्छ 100%, तर रियलमा त्यो होइन त्यो। सो म्याक्सिमम भनेको 99 हो प्र्याक्टिकली। बोल त म्याक्सिमम भनेको के हो?
99.
99।
अब यसको ग्राफ म प्लोट गर्दैछु, हेर तिमीहरू। बापरे, कति इन्ट्रेस्टिङ छ रे बाबु फिजिक्स, हो कि होइन ल भन त?
Yes sir.
मजा आउँछ के फिजिक्स पढ्नु। ल एक्सतिर मैले टाइम माने बाबु, वाइतिर मैले चार्ज माने। ल मैले म्याक्सिमम चार्जको ब्यारियर यहाँ मानेको छु क्यु not. ल सबैजना हेर, यो आरसी हो, यो 2 आरसी हो, यो 3 आरसी हो, यो 4 आरसी हो, अनि यो 5 आरसी हो। यो जुन छ नि माथिको लाइन बाबु, यो म्याक्सिममको लाइन हो माथिको। ल भन्नुहोस्, जब टाइम 0 चार्ज पनि 0 थियो। ल आरसी टाइममा कति थियो? यो यसको बिचमा 0.5 बिचमा।
46.
आरसीमा 63 थियो, 63 मतलब अलि माथि जान्छ यहाँ, होइन बाबु? हेर त, 0.5 भन्दा अलिकति माथि जान्छ। 5 आरसीमा झन्डै झन्डै टच गर्न खोजिरहेछ 99, तर टच भएको छैन। ग्राफ एक्सपोनेन्सियल छ बाबु, हेर्नुहोस् त। अनि यहाँबाट तिमी के गर्नु, सिधा यतातिर तानिदिनु, माथि टच नगर्नु फेरि, याद गर। र यो माथि किन टच नगर्ने मलाई भन त?
चार्ज 100 कहिले हुँदैन भनेर।
किन झन् फुल भयो।
ओ एकदम सही हो बाबु, धेरै राम्रो हो। ल यो ग्राफ बनाइदिनु सबैजना, यसलाई भन्छौँ चार्जिङ क्यापासिटरको ग्राफ है बाबु। यस्तो ग्राफ यदि प्लोट गरिदियो जाँचमा, सिधै चार्जिङमा टिक लगाइदिनु। यो चार्जिङ क्यापासिटर भन्छौँ। यो ग्राफ हुन्छ एक्सपोनेन्सियल। बोल त बाबु ग्राफ कस्तो हुन्छ भन्नुहोस् त?
Exponential.
Exponential हो, 0.63 क्यु not है बाबु। कति बुझाएर पढाउँछु हेर त म। ल अब
सर क्यु not स्टेटमा गयो भने सर त्यो के गराउनु गर्नुभएको छ?
बाबु जब 5 आरसी टाइम बित्छ नि, 5 आरसी टाइम भएपछि चार्ज हुन्छ 99%, हेर्नुहोस् है। अनि त्यो 99 भनेको म्याक्सिमम हो क्या हाम्रो लागि, 100% म्याक्सिमम हुँदैन। यो जुन ग्राफ छ नि रातोवाला, त्यो माथि टच नगर्नु, किनभने थ्योरीमा पढ्दा म्याक्सिमम चार्ज भन्छौँ हामी, तर प्र्याक्टिकली म्याक्सिमम चार्ज भनेको 100% हुँदैन, अलिक कमै हुन्छ क्या बाबु, बुझ्यौ? म्याक्सिमम यो ग्राफ माथि टच गरिदिन्छु भनेपछि म्याक्सिमम चार्ज क्यु not भइदिन्छ, हो कि होइन भन्न?
Yes sir.
यो ग्राफ माथि टच नगर्नु, यसलाई प्यारलली अगाडि तानिदिनु। अब अर्को कुरा सुनाउँछु, ध्यान दिएर सुन। यो जिरोबाट ग्राफ यहाँसम्म हेर त एक्सपोनेन्सियल छ, बाङ्गो छ क्या ग्राफ, तर म्याक्सिमम कटेपछि ग्राफ के छ, बाङ्गो छ कि सिधा छ भन?
Straight.
सिधा छ। अब ध्यान दिएर सुन, जबसम्म तिम्रो जिरोबाट बढ्दै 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 म्याक्सिममसम्म पुग्छ नि, अनि जिरो र म्याक्सिममको बिचको स्टेटलाई भन्छ ट्रान्जिएन्ट स्टेट। भन त मैले के भने बाबु? जिरो र म्याक्सिमम बिचको स्टेटको नाम हो ट्रान्जिएन्ट। लेखदेऊ साइडमा ट्रान्जिएन्ट स्टेट। अनि म्याक्सिमम भइसकेपछि ग्राफ सिधा गयो नि स्ट्रेट, त्यो म्याक्सिमम पछिको स्टेटलाई भन्छौँ एसटिडी स्टेट। बोल त बाबु, म्याक्सिमम पछिको स्टेटलाई के भन्छौँ?
Steady state.
STD को मतलब कन्स्ट्यान्ट वाला स्टेट। दुईटा स्टेट हुन्छ बाबु, याद गर, TRANSIENT। Transient र एसटिडी को नाम सुनेको थियौ पहिला?
स्टेडी सुने।
हो,
एसटिडी सुनेको थिएँ सर, ट्रान्जिएन्ट सुनेको थिएन।
फरक पाइरहेछौ नि मसँग पढेर बदमासहरू। यहाँ हेर, म यसरी पढाउँछु नि तिमीलाई सबै क्वेसन बन्छ क्या। अब लेख डिस्चार्जिङ क्यापासिटर भनेर। तिमीहरू सिनियरहरूलाई सोध्यौ, मलाई चिन्छ तिम्रो सिनियरहरूले?
Yes sir, yes.
चिन्छ अरे।
पुरै मार्दै सर, पुरै भन्दै खतरा मास्टर।
पर्फेन दाईले पनि चिन्नुहुन्छ सर, पर्फेन यादवलाई चिन्नुहुन्छ तपाईँले?
कसलाई?
पर्फेन यादव
पर्फेक्ट सर, 2 साल अगाडि ब्याचको सेकेन्ड त्यहाँबाट सिएम।
मेरै दाई हो सर।
के भन्छ मेरो बारेमा? राम्रो छैन सन्तोष सर?
होइन सर, धेरै राम्रो हुनुहुन्छ तपाईँको।
ए सर, तपाईँको बारेमा धेरै कुराहरू भनिरहनुहुन्छ।
ल म एकदम दिल खोलेर पढाउँछु क्या बाबु, कुनै चिज त्रुटि
हजुर
Yes sir, yes sir.
गर्दैन।
हजुर सर, ड्राइभरले पनि भन्दै हुनुहुन्छ तपाईँको राम्ररी सबै कुरा पढाइदिनु।
ल अब
बडी बिल्डर सर हो भन्थे।
ल ल ल यहाँ हेर बदमासहरू, यहाँ हेर। डिस्चार्जिङ क्यापासिटरमा यो इक्वेसन लेख छिटो छिटो फास्ट। अब मानौ कुनै तिम्रो मोबाइल चार्ज भइसक्यो। अब चार्ज भएपछि अनलाइन क्लास लिनु पर्यो, तिमीले हेर युट्युबमा गीत सुन्नु पर्यो। ल मलाई भन त, युट्युबमा गीत सुन्छौ भने तिम्रो मोबाइल के हुन्छ, चार्ज हुन्छ कि डिस्चार्ज हुन्छ? अब
Discharge.
ओ अब तिम्रो चार्ज घट्दै जान्छ। तर एउटा कुरा वाच गर, म के भन्छु, तिम्रो मोबाइलमा 100% चार्ज छ होइन, तिमी अनलाइन क्लास ल्याऊ, तिमी याद गरेका छौ 100बाट छिटो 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 30सम्म 30सम्म हेर न फटाफट तल झर्छ क्या। अनि 30मा आएपछि तिमीलाई बिस्तारै तल झर्छ हेर, 30बाट 20मा। अनि 20मा आएपछि तिमीलाई भन्छ मोबाइललाई चार्जमा लगाऊ, तिमी लगाएनौ, टेरी गर्यो। अनि 20बाट फेरि घट्दै घट्दै स्लोली 10मा आउँछ। 10मा पनि मोबाइलले चार्जमा जोडेनौ, मोबाइलले फेरि भन्छ जोड मलाई चार्जमा, जोडेनौ। 10बाट फेरि आउँछ 5मा आएर, 5मा दिनभरि बस्छ हेर, त्यही पनि स्विच अफ हुँदैन। 5बाट फेरि घट्दै घट्दै 1मा आउँछ क्या, त्यही पनि अटेरी गर्छौ। अनि लास्टमा एकछिन 1मा बस्छ अनि बल्ल स्विच अफ हुन्छ। यस्तो गरेको छु तिमीहरू रियल लाइफमा?
यस सर, गरेछ।
Yes sir, yes.
अब यही कुरा यहाँ म म्याथमेटिकली निकालिदिन्छु, यता हेर। ल टाइम इक्वल्स टु 0, छिटो लेख। टाइम 0 हुँदा सुरुमा चार्ज क्यु not हुन्छ हेर। अब टाइम आरसी गर्छौ नि बाबु, अब चार्ज कति हुन्छ? ई को पावर माइनस। ल मलाई भन्नुहोस्, 1 माइनस ई को पावर माइनस 1 को भ्यालु थियो 0.632, अनि ई को पावर माइनस 1 को भ्यालु कति हुन्छ छिटो भन्नु?
E sir.
1.632.
36 आउँछ होइन बाबु? माइनस गर त, 1 माइनस 0.632, 1बाट माइनस गर्छ भने कति आउँछ बाबु यो?
0.368।
8 हो, खतरनाक हो बाबु। अब टाइम 5 आरसी गर छिटो, 5 आरसी गर्छु भने क्यू बराबर क्यु not eco power minus 5 हेर, र कति आउँछ भन्न? 0.007 क्यु not. हेर माइनस गर न, 1 माइनस 0.99 निकालेको थियो अघि, 993, हुँदा हुँदै टाइमलाई इन्फिनिटी गर्छौ भने चार्ज जिरोमा झर्छ। सो अब हेर, सुरुमा म्याक्सिमम थियो, अब एकैचोटि 36मा झऱ्यो। 100 थियो, अब 36मा आयो, 36बाट जिरोमा झऱ्यो। हेर, टाइम सक्यो बाबु, हाम्रो टाइम सक्यो ल। अब यसलाई म भोलि कन्टिन्यू गर्छु, ठिक छ?
सर।
सर, त्यो माथिको ग्राफ ल्याएर छोडिदिनु।
यो लेखिराख ल।
अनि सुन्नु त, मैले वाट्सएपको लिङ्क पठाइदिएँ अरे, तपाईँहरूले जोइन गर्नुभयो कि भएन?
लास्टको हेराइदिनु न।
सुन्नु त, वाट्सएपको लिङ्क
सर। सर, तपाईँ सर, त्यो अस्ति PM3 को पनि हालिदिनु भएको थियो, त्यो रेकर्डेड क्लासहरू, त्यो नि हालिदिनु न, त्यो इजी हुन्छ अलिक।
होइन होइन, बाँकी छ, अब एक दुई दिनको बाँकी छ होइन तपाईँहरूको?
हटाइदिनु भयो। होइन सर, त्यो भनेको होइन, PM3 को त्यो हालिदिनु भएको थियो नि अस्ति अस्ति त्यो रेकर्डेड क्लास, त्यो त्यसको पनि एक्सेस दिनु न हामीलाई भनेको।
एक्सेस छैन?
PM3 को छैन सर, PM1 अनि PM2 को मात्रै।
होइन, PM1 र PM3 को एउटै हो कि राजा?
PM2 भनेको नि के तिमीले?
त्यो PM2 हो सर।